अहिले हामीले चाहिँ दिपावली गर्दैछौँ। यहाँ चाहिँ पूजा गर्न बाँकी छ।
निभ्यो के हो?
खै ल बाल्न पर्छ
यो सबै
अहिले राख
बाबु। यो कोठा बत्ती बाल्न सक्छ? उतापट्टि कोठा बत्ती बाल्न सक्छ?
कता
यतापट्टि कोठामा तिम्रो रुम भनेको थियो नि, तिम्रो रुममा
ए भेट्छ भेट्छ।
हो। ल बाल्यो
यो निभ्यो।
होइन, हावा लाग्यो।
भने एकछिन छोरा न
लक्ष्मी पूजा गर्नलाई तयारी गरिरहेको छौँ। अब अहिले चाहिँ एकछिनपछि परेर दिपावली गर्दैछौँ मैनबत्तीमा। अनि त्यसपछिबाट हामी अब लक्ष्मी पूजा गर्छौँ एकछिनमा दिपावली गरिसकेपछि।
त्यो झ्यालमा नि काट्नु नगर है।
यो हावा लाग्छ, हावा लगाएपछि त्यति निभे निभे गरेको छ हावाले, गर्दा निभाइरहेछ मैनबत्ती। हामी चाहिँ अहिले दिपावली गरिरहेछौँ। दिपावली भइरहेछ। यो चाहिँ घाँस राख्ने ठाउँ, यतापट्टि बाख्रा खोर छ। यो चाहिँ पछाडिपट्टि दुईवटा कोठा छ। अनि त्यसमा पनि दिपावली गर्नुपर्छ कोठामा। कोठा हो हाम्रो स्टोर रुम। यसमा चाहिँ राखन धरान गर्ने यहीँ राखिन्छ। बाबुको साइकल, एरिसको साइकल यहीँ छ। अरू सामानहरू सबै स्टोरहरू छ। मेरो चाहिँ पहिला जागिर खाँदाको बाक्सा यहाँ छ। यो चाहिँ जागिर खाँदाको बाक्सा हो। एम नारायण श्रेष्ठ भन्ने लेखेको यसो चाहिँ पहिला जागिर खाँदा यसरी लेख्नु पर्थ्यो आफ्नो बाक्सामा। यो चाहिँ मेरो अर्को पनि छ। यो चाहिँ काठको बाक्सा हो। यो चाहिँ मेरो स्टोर रुम हो। यो सानो ग्यास, यो ठुलो ग्यास उता दुईवटा छ। यो त सानो फुच्चे ग्यास यहाँ छ। यो चाहिँ स्टोर रुम हो। रुम छ दोस्रो रुम। यहाँ चाहिँ मैले डिप फ्रिज छ, अरू केही छैन। उतापट्टि चाहिँ स्टोर रुम, यो चाहिँ यो खाली रुम छ। यसमा चाहिँ डिप फ्रिज मात्रै छ। यहाँ चाहिँ कोकहरू छ, दसैँमा ल्याएको मासु छ। अनि एउटा बियर बाँकी छ, दसैँको हो यो। यो चाहिँ दसैँमा लिएर आएको, बाँकी रहेको लिएर आएर। अनि यहाँ चाहिँ बिमिरा छ दुइटा। यहाँ चाहिँ ब्रोइलर र कुखुरा र अब्बड कुखुरा हालेको छु। अनि मिक्समा छ। साइकल चाहिँ अहिले म भित्र राखेको छु। यो चाहिँ अहिले दिपावली गरेर भएर निकालेर साइड लगाएर राखेको। दिपावली ल एरिस कता दौड्यो हौ? इन्दिराले चाहिँ दिपावली गर्दैछ। यतापट्टि पछाडिपट्टि पनि हाम्रो दुईवटा रुम छ। अनि त्यसको लागि यो पछाडि पनि अनि बत्ती बालिरहेको छौँ।
एउटा कुरा खोल्दिन्छु।
ल म चाहिँ लक्ष्मी पूजा गर्न लाग्छु।
म यो
नुहाइयो त हो नि बाबाले लिएर आएको टाढीबाट धो नुहाइयो त हो नि।
अनि यसको दुईटा माचिस
हुन्छ
एउटा हिजो म
पहिला दियोहरूलाई बत्तीलाई पूजा गर्नु, अनि गणेशलाई गर्नु। गणेश स्थापना गर्दाखेरि एउटा सुपारी पनि चाहिन्छ।
सुपारी त्यहाँ थियो नि घरमा। लक्ष्मी पूजा गर्नु पर्यो, पूजा आएछ र। पहिला अबिर गर्ने केशरले।
केसरीले गर्ने हो, दियोलाई गर्नु, दियोलाई फुल अक्षता चढाउनु।
ए
हाम्रो घर लक्ष्मि पूजा एम नारायण सरले गर्नुभयो।
चुलामा
बाबु त्यस्तो नगर न, राम्रोसँग गर्नु, कलशहरूमा नि गर्नु।
हामीले चाहिँ गाउरी नरङ्गाएको किनभने दाग बस्दो रहेछ, बल्ल बल्ल गयो।
म पनि खान्छु। म कालो के हो? कालो कालो म कालो के हो? कालो
खै कालो
कालो कालो
यो उसको मम्मीको उसको टपको चाहिँ पसार हो कि के भन्छ, पेज भन्छ।
पेच मेरो टपको पेच हो छोरो, नगर न त्यो झुम्काको
यो के यो के यो के मेरो
मोमोको
मम्मीको टपको कि झुम्काको चाहिँ हो।
म यसको हालौँ, म हालौँ यसमा, म हाल, म
होला।
बाबुलाई पनि फुल अक्षता छर्न दिनु।
ल तिमी पूजा गर्छौ, आऊ
यो रोटी झिलाङ्गे सबमा अलिअलि फुल अक्षताहरू छर्नु है।
आउँदिनँ,
हालिसक्यो, सबै हाल्छ, सबै हाल्छ।
आउँदिनँ, म आउँदिनँ, म आउँदिनँ,
ल तिमी नि ल, यो लाउले मात्रै पूजा गर, ल लाउले मात्रै।
तिमी पनि पूजा गर छोरो, लाएर अक्षता दिनु न बाबुलाई।
ल अझ त पर्दैन, लाएर फुल मात्रै ले ल।
म आउँदिनँ।
यसो छर्किन नमस्ते गर्ने ल।
नमस्ते गर्ने हो, गुड बोय हुनुपर्छ नि,
ल अनि पढ्न आउँछ, पढ्न आओस् ल, ज्ञानी हुन्छ ल। ए यसरी छर्किने, यहाँ त यसो छर्क अनि नमस्ते गर ल।
ज्ञानी हुनुपर्छ है छोरो।
ल यस्तो यस्तो छर्क, यसो छर्क, दुई हातले यस्तो यस्तो गर अनि ल फाल्दौ न यता यस्तो ल नमस्ते गर ल यसरी ल।
नमस्ते गर, गुड।
ल अब हामीले गर्ने यतिको।
मम्मी बसी,
सबै एकैचोटि छरिदिनु
बाबा मम्मी बसी, यो मेरो ल,
हजुर ल ल ल
म यसका कहाँ आयो,
इलेजर
कहाँबाट आयो?
पहिलाको पुरानो इलेजर है।
यो खोलिदिनु होला।
ल छ छ छ
फुलको सर्टेज
फुल फुले, फुल सारेको फुल्दै फुलेन, चाहिँदैन, सिनकै धुप छ।
लडेको है।
एरिस अलि यता सर हो, मोमो भाततिर जाऊ, मोमो भाततिर हो। चप्पल नलाए नि हुन्छ।
अनि चपाले मेरो जस्तो हुन्छ बाबा।
हजुर हो,
बाबु तिमीले के गरे त्यस्तो?
होइन,
भयो उता बाहिर जाउँ,
भुइँमै पल्टी कसेर बसेको छोरो।
लुगा मैलो हुन्छ
के पनि हुँदैन। पानी यहाँ माथि राखौँ, राखौँ।
नगर नगर।
तिमी मोमोसँग सँगसँगै पूजा र
तिमी पूजा गर।
अनि
ल
म
फेरि आऊ। यसरी हेर है।
पोखिन्छ सर। अँ
हामीले अहिलेसम्म पूजा गरेको छैन नि त ढोकामा त।
अँ ढोका गरेर छर्के मात्रै ऊ लाउर छर्क्यो। यो चाहिँ फलफुल छ अनि झिलिङ्गे अनि आफूसँग भएको गहना अनि पैसा, हल्का नगद पैसा, रोटीहरू, दियो कलश। हामीले चाहिँ यसरी गर्छौँ। अब हजुरले कसरी गर्नुहुन्छ आफ्नो तरिका हो पूजा गर्ने। हामीले चाहिँ दिपावली गरेर लक्ष्मी पूजा गरिसक्यौँ। आफूले जस्तो जानेछ, आफूसँग जे छ त्यही अनुसारको चाहिँ साधन जुटाएर अनि लक्ष्मी पूजा गरिसक्यौँ।
ल तपाईँलाई दिनु कि बुवालाई दिने?
अब चाहिँ हामी खाना खान्छौँ। चाहिँ पूजा गरेर अब एरिसलाई खाना खुवाउँदैछौँ। एरिसलाई खाना खुवाइसकेपछि अनि हामी खाना खान्छौँ।
हात रातो
ओछ्यान त्यो कोठामा बस्नु पङ्खा नखोली बसिसक्यो।
यो बेसै बोडीको झाडी हो अनि सिमी पनि है। अब हटाइदिनु यसलाई,
माम छिची
फल्छ भनेर राखेको खासै
माम खानुपर्छ के कस्तो माम त दुई गाँस पनि नखाने।
मामै खाँदैन। त्यो खाना खान लाग्छौँ, खाना खान्छौँ। च्याउ पनि बिहानको दामी मिठो।
तिमी खान्छौ? अलिकति खाऊ है।